कहिले चिन्नुभयो? किनभने शिवपुरी बाबा हजुर।
प्रभुलाई मैले चिनेको छैन। जुन दिन म प्रभुलाई चिन्छु नि त्यो दिन म भगवान्लाई चिन्छु क्या। स्वयं प्रभुले कृपा गरेको व्यक्ति हो।
ए
म अहिले जिउँदो छु नि, सास फेरिरहेको छु नि, यो तातो लुगा लगाएको छु नि, अहिले मलाई जीवित देखिरहनु भएको छ हजुरले अगाडि, यो जीवन नै मलाई खुद प्रभुले दिनुभयो।
हजुर छ। यो कहिले बोध भयो?
सोचिरहेको विचारको हामीलाई होस हुनु पर्यो होइन। स्पिरिचुअल भनेको धेरै टाढाको कुरा हो क्या, र यो आफैमा फेरि स्पिरिचुअलको गन्तव्य पनि हो, किनभने सुरुवात नै गन्तव्य हो होइन।
ए सुरुवात गन्तव्य कस्तो राम्रो।
पुरुषले बोलेको एउटा शब्द 1000 वर्ष ध्यान गर्न सक्नुहुन्छ।
सही,
एउटा शब्दमा करोडवटा शब्दहरूलाई हजारवटा बनाऊ, हजारलाई 100 बनाऊ र 100लाई एक बनाएर लेख।
एउटा शब्दलाई
प्रभु सेज। मेरै घरमा पनि अझै पनि थाहा छैन। अब अहिले त लगभग मेरो सराउन्डिङलाई थाहा भइसक्यो यो यस्तोमा इन्ट्रेस्ट छ यसलाई भन्ने, तर त्यतिखेर थाहा थिएन कि म बिदाको दिनमा जङ्गलमा गएर 3-4 घन्टा समय बिताउँथेँ होइन।
ए
त्यो म अझै पनि गर्छु। प्रत्येक व्यक्ति चाहिँ मिलियन्स अफ चिजको इन्भेस्टमेन्ट हो क्या, किनभने तपाईँको एउटा एटमसँग पनि यो युनिभर्सल पावर कनेक्टेड हुन्छ।
जोडिएको छ।
That's why उहाँ भगवान्को साथी हुनु।
किनभने हामीलाई पनि त्यो गुण दिएर ईश्वरले त पठाउनु भएको छ नि।
त्यो छ छैन आफूले खोज्नु पर्छ। तपाईँसँग श्रद्धा छ तर विश्वास छैन क्या,
ए श्रद्धा छ
विश्वास छैन। तपाईँसँग छ?
प्रभु, सुन्नु न, किनभने गुरु भन्नुभयो नि, होइन प्रभु भाइ होइन होइन सुन्नु न, त उहाँकै अंश हो नि तपाईँ।
मलाई प्रभु नभन्नु न, म त भाइ हो, प्रभु त एकजना मात्रै हुनुहुन्छ, म त होइन, उहाँको स्टुडेन्ट हो। हजुर
अनि सुन्नु न, गुरु भन्नुभयो नि, शिवपुरी बाबाले म गुरुको पद स्वीकार गर्नुभएको छैन होइन, उहाँको डिसिप्लिनको उहाँको शिक्षाको मात्रै स्वधर्मको शिक्षा दिनुभयो होइन। भनेपछि शरीरिक गुरु त चाहियो नि, जुन रूपमा हजुरले पनि यति खोतल्दै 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 आएर अहिले यो अवस्थामा यति आनन्दित तरिकाले जुन बताइरहनु भएको छ नि, भनेपछि गुरु कसरी प्राप्त, शरीर गुरु त चाहियो नि।
तिमलाई गुलाब साह्रै मनपर्छ है, अनि चन्दनको सुगन्धले मनलाई शान्त र पवित्र बनाउँछ।
वाह, चन्दन र गुलाबको सुगन्ध एकसाथ।
भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदीप गुलाफ चन्दन पूजा अगरबत्ती।
दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा यो सत्सङ्ग गर्ने क्रममा आज हामी एकजना त्यस्तो साधकसँग सत्सङ्ग गर्न जाँदैछौँ जसले चाहिँ शिवपुरी बाबाको स्वधर्मलाई आफ्नो ज्ञान, भक्ति, साधना, कर्म, मोक्ष, व्यवहारिक र परमार्थिक साधनामा पनि अघि बढिरहनु भएको एकजना साधक हुनुहुन्छ, युवा हुनुहुन्छ। यो नेपालको अनलाइन क्षेत्रमा एउटा नवीनतम काम गरेर अघि बढिरहनु भएको एकजना युवा साधक हुनुहुन्छ। उहाँको नाम पनि नविन भट्टराई होइन।
हजुर हजुर, नवीन हो मेरो नाम।
कार्यक्रममा स्वागत छ।
हस्, thank you दाइ। दाइले यो जुन सन्तहरूसँग भेटेर अथवा साधकहरूसँग भेटेर अनि अग्रज व्यक्तिहरूसँग भेटेर जुन ठाउँ ठाउँमा रहेका गुप्त रूपले साधना गरिरहनुभएका साधु सन्तहरूलाई खोजेर भेटेर अथवा स्पिरिचुअल प्र्याक्टिसनरहरूलाई जो अलिकति अगाडि हुनुहुन्छ, जो अग्रपङ्क्तिमा हुनुहुन्छ र सोसाइटीलाई गाइड गरिरहनु भएको छ, उहाँहरूलाई भेटेर चाहिँ तपाईँले खोजेर चाहिँ यत्रो मेहनत गरेर आफ्नो एनर्जी, आफ्नो टाइम, आफ्नो लाइफ सबै कुरा चाहिँ सोसाइटीलाई राम्रो बनाउने, कन्ट्रीलाई राम्रो बनाउने र संसारलाई राम्रो एउटा सत्सङ्गको माहौल बनाउने, एउटा आध्यात्मिक बनाउने जुन एउटा प्रयास गरिरहनु भएको छ, यो एकदमै सराहनीय छ। त्यसको लागि म दाजुलाई एकदम धन्यवाद दिन्छु। र म चाहिँ एक्चुअल्ली राइट लिभिङको स्टुडेन्ट हो र म आफूलाई साधक भन्न पनि त्यति रुचाउँदिनँ होइन, किनभने म त्यस्तो घनघोर साधना पनि गर्दिनँ, मसँग त्यस्तो ज्ञान पनि छैन। अनि अर्को कुरा चाहिँ म त्यस्तो स्पेसल पर्सन, रेस्पेक्टेड पर्सन पनि होइन। I am just a normal student जो चाहिँ एकदम नर्मल लाइफ जिउँछ, खान्छ, सुत्छ, उठ्छ, पढ्छ, आफ्नो काम गर्छ, अनि कन्फ्युज हुँदाखेरि भगवान्लाई प्रार्थना गर्छ होइन। र त्यस्तो एउटा म नर्मल मान्छे हो, एउटा जस्तो आम नागरिक हुन्छ आम नागरिक हुँ र आज म एज अ तपाईँहरूलाई सिकाउनु भन्दा पनि आज म चाहिँ यहाँ दाजुसँग कुराकानी गर्दैछु र त्यो कुरा चाहिँ हाम्रो कुराकानी चाहिँ एउटा इन्सपायर हुन्छन् मान्छेहरूलाई, स्टुडेन्टहरूलाई इन्सपायर हुन सक्छन् हामीबाट, अथवा लाइक माइन्डेड पिपुल जो छन् हामीसँग विचार मिल्ने मान्छेहरू, उहाँहरूलाई चाहिँ भएको समय इन्टरनेटमा, युट्युबमा अथवा फेसबुकमा हेर्दाखेरि त्यो टाइम चाहिँ अलिकति बेनिफिसियल होस्, अलिकति केही आनन्दमय होस् भनेर दाजु र मैले भेटेर चाहिँ आज तपाईँहरूको माझमा चाहिँ केही मानिसको पुरा जीवनको बारेमा, स्वधर्म मात्रै नभएर एउटा पुरा मान्छेको जीवनकै बारेमा हामी समग्र रूपमा कतिसम्म भ्याउन सक्छौँ, कुन कुन टपिकलाई हामीले भ्याउन सक्छौँ, हामी जीवन भन्ने विषयलाई नै आज चाहिँ उठान गरेर त्यसको बारेमा चाहिँ हामीले के के खोजिरहेछौँ, के के पाइरहेछौँ, अथवा हाम्रो अनुभव के छ होइन, हामीले चाहिँ के के मिस्टेक्सहरू गऱ्यौँ हामीले आफ्नो पास्टमा र हामीले कसरी अगाडि बढ्नुपर्ने रहेछ भन्ने अहिलेको समयसम्म आइपुग्दाखेरि थाहा पाइरहेको छौँ। त्यो कुराहरू हामी तपाईँहरू माझमा सेयर गर्छौँ। अब हुन त दाजुको अगाडि मैले के कुराहरू, दाइले त सबै सन्तहरू भेटिसक्नु भएको छ, सबै गुरुहरू भेटिसक्नु भएको छ, म त जस्ट स्टुडेन्ट, अब दाइको एउटा भाइ र एउटा राम्रो गर्न चाहिरहेको एउटा भर्खरको केटा हो र अब यो हाम्रो conversation will be beneficial for all people र त्यो एक्सपेक्टेसन राखेर हामीले चाहिँ आजको सत्सङ्ग गर्न गइरहेछौँ।
होइन आमा, कहाँ होइन।
र हामी तपाईँहरूलाई रिक्वेस्ट गर्छौँ कि पोडकास्ट हेर्नुहोस्, रमाउनुहोस् र केही तपाईँहरूको डाउट्स एन्ड डिफिकल्टिजहरू छ भने प्लिज कमेन्ट अन भिडियो होइन, डिस्क्रिप्सन तलतिर दाइले राखिदिनुहुन्छ, दाइलाई सम्पर्क गर्ने, मलाई सम्पर्क गर्ने र केही प्रब्लमहरू छ भने चाहिँ हजुरले तलतिर लेख्नु होला अथवा दाइलाई कन्ट्याक्ट गर्नु होला होइन। अनि फेरि हामी नेक्स्ट नेक्स्ट पोडकास्टहरू बनाउँदै जानेछौँ र अब कुरा गरौँ, सुरु गरौँ दाइ।
हस्, अब मैले पनि हजुरसँग साक्षात्कार भएको चिन्न त हजुरलाई सन्तोष लामिछाने मार्फत धेरै पहिले सुनिरहेको हजुरको नाम होइन, फेसबुकमा हामी साथी पनि छौँ, तर एक हप्ता अगाडि हुनुपर्छ गोकर्णेश्वर महादेवको मन्दिरमा जाँदाखेरि म त्यहाँ रामबाबालाई भेट्न गएको थिएँ, तर अस्तित्वले हजुरसँग साक्षात्कार भयो।
हजुर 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 हजुर
आज सत्सङ्गको मौका पनि जुर्यो, धेरै धेरै आभारी छु।
हजुर thank you.
हजुरको संक्षिप्त परिचय दिनुहोस् न।
मेरो त्यस्तो पर्सनल इन्ट्रोडक्सन त त्यति साह्रो बेनिफिसियल छैन अरूलाई, तथापि मेरो नाम नविन भट्टराई हो र म अहिले स्टुडेन्ट छु। अहिले मैले आइटीमा एमफिल सकेको छु र योग विज्ञानमा एमएससी मेरो लगभग सकिन आँटेको छ र म संस्कृतमा पनि शास्त्रीको अध्ययन गरिरहेको छु र म चाहिँ एउटा क्रिएटिभ आर्टको होइन, यो फोटोग्राफी, योग अनि अलिक क्रिएटिभ कुराहरू मलाई मनपर्छ र म सेन्ट्सहरूको लाइफ एन्ड टिचिङहरूको स्टडी गर्छु र मसँग जोडिनु भएको करिबन 10 लाख विद्यार्थी हुनुहुन्छ मसँग। भाइबर च्यानलमा नेपाल अनलाइन स्कुल अनि युट्युबमा Nepal online school, Nepal online university, NOS academy लगायतका 20वटा जति युट्युब च्यानलहरू छन्। त्यो टोटल गरेर लगभग 10 लाखभन्दा बढी विद्यार्थीहरू जोडिनु भएको छ र अहिले मैले चाहिँ संस्कृत, कर्मकाण्ड, ज्योतिष, वेद र भगवद् गीताको अनलाइन क्लासहरू करिबन 18 महिनादेखि रन गरिरहेको छ र त्यसमा 8000भन्दा बढी स्टुडेन्टहरूले पढिसक्नु भएको छ र उहाँहरूलाई योगको, प्राणायामको अनि त्यस पछाडि सिम्पल कुराहरू जुन हामी माइन्डफुल कसरी हुने, हामी आनन्दित कसरी हुने, खुसी कसरी हुने होइन, अनि सहज कसरी हुने जीवनमा भन्ने कुराहरू सन्तहरूले जुन हामीलाई एजुकेसन दिनुभएको छ, जुन शिक्षा दिनुभएको छ, त्यो कुरालाई चाहिँ हामीले आफूले जानेको, सिकेको अथवा अग्रजहरूसँग सिकेको र आफूले अभ्यास गरेको कुराहरू आफ्नो क्षमताले कति भ्याउँछ त्यो कुरालाई सिकाउने भन्दा नि सेयर गर्ने गरिरहेको छु। त्यही नै हो मेरो नर्मल इन्ट्रोडक्सन।
जन्म कति सालमा हजुरको?
मेरो जन्म चाहिँ 2046 सालमा।
46 साल।
हजुर, म इलाम हस्पिटलमा जन्मेको
जन्मस्थान इलाम, हाम्रो सिम्फ्रिङ त होइन?
होइन, म इलाममा जन्मेको हो जन्मिन चाहिँ।
हजुर
अनि त्यस पछाडि म धरानमा धेरै समय बसेँ।
हजुर।
मैले त्यहाँ हात्तीसार क्याम्पसमा साइन्स पढेँ। त्यस पछाडि म यहाँ आएँ, काठमाडौँ आएँ। काठमाडौँ धेरै नै अगाडि आएको हो म, र अहिले हामी सबै यतै नै छौँ। र
बाल्यकाल कस्तो थियो तपाईँकोमा? अब जुन यो अहिले यति अध्ययन गर्नुभएको छ, यति कुराको प्रेरणा छ, अरूलाई पनि मोटिभेट एक किसिमको प्रेरणा उत्प्रेरणा दिइरहनु भएको छ होइन, कस्तो थियो बाल्यकाल तपाईँमा केही त्यो?
बाल्यकाल, मेरो बाल्यकाल धेरै राम्रो थियो। म एकदम खुसी लाग्छ मेरो बाल्यकाल सम्झेर। जुन अहिले म स्टडी गरिरहेको छु, अहिले मैले योगिक लाइफस्टाइलको स्टडी गरिरहेको छु र त्यसलाई एसियन्ट वर्ल्डमा भन्दाखेरि चाहिँ त्यो स्वधर्म पनि भनिन्छ त्यसलाई। र त्यो योगिक लाइफस्टाइल जुन हाम्रो बुवा आमाहरूले हामीलाई, हजुरबा हजुरआमाले, काका मामाहरूले, छिमेकीहरूले जुन हामीलाई एउटा योगिक लाइफस्टाइल जस्तो हामी बिहानै उठ्ने, स्नान गर्ने, त्यस पछाडि चाहिँ गाईको काम गर्ने होइन, अनि त्यस पछाडि भकरा छोड्ने, खोले पकाउने, सोतर हाल्ने, अनि त्यस पछाडि चाहिँ तुलसाको पूजा गर्ने, छेउमा भएको मन्दिरको पूजा गर्ने, घरको पञ्चायनको पूजा गर्ने होइन, अनि त्यस पछाडि केही प्राणायामहरू गर्ने, अनि त्यस पछाडि जप गर्ने, अनि त्यस पछाडि चाहिँ आफ्नो कर्तव्यमा लाग्ने। अब डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरूको डिफ्रेन्ट डिफ्रेन्ट लाइफस्टाइल हुन्छ होइन, अनि त्यो गर्ने। त्यस पछाडि अब एउटा बालक भएको हुनाले चाहिँ होमवर्कहरू गर्नु पर्यो, टिचरले दिएको हिजोको, अनि पाठहरू याद गर्नु पर्यो, अनि आज पढ्ने चिजलाई पढ्ने हुन्छ नि स्टुडेन्टको, एउटा स्टुडेन्टको अथवा साधकको, जसको भनौँ, साधक भनेकै स्टुडेन्ट हो, कसरी पढ्ने भन्ने एउटा क्वेसन मेरो डिस्ट्रिक्ट फर्स्ट मेरो एकजना टिचर हुनुहुन्थ्यो र उहाँले मलाई सिकाउनुहुन्थ्यो कि कसरी पढ्ने दाइ भनेर म भन्थेँ। र उहाँले भन्नुहुन्थ्यो आजको होमवर्क गर, आजको होमवर्क याद गर, आज पढाएको पढ र भोलि पढाउने पढ अरे क्या, त्यसरी पढ्नुपर्छ भन्नुहुन्थ्यो।
ए ए
अनि त्यही लाइफस्टाइल गर्ने, अनि अब बुवा आमालाई सहयोग गर्ने, अनि स्कुल जाने, स्कुलमा शिक्षकले पढाएको कुरा ध्यान दिएर पढ्ने, त्यसमा रम्ने, खुसी हुने, आनन्दित हुने। अनि दिउँसो 1 आवर्सको ग्याप हुन्थ्यो, त्यो ग्यापमा चाहिँ मन्दिर जाने, अनि मन्दिरमा गएर चाहिँ बस्ने, किनभने त्यो आफूले जानेर होइन कि त्यस्तै भावना आउँथ्यो। अनि त्यहाँ जाने, बस्ने, अनि घर फिर्किने। फेरि घर फिर्केपछि आफ्नो घरको काम के छ, ड्युटी, त्यो ड्युटीलाई एकदम इमान्दार भएर, खुसी भएर, आनन्दले होइन, गीत गाउँदै मिलेर गर्ने, बुवा आमालाई सहयोग गर्ने, फेरि पढ्ने, बेलुकाको पूजापाठ गर्ने, अनि फेरि सुत्ने, एकदम नर्मल लाइफ।
भनेपछि बाल्यकालमा जिज्ञासाहरू, निराशाहरू, उत्कण्ठाहरू त्यस्ता केही थिए कि हजुरभित्रको त्यो खोजहरू? किनभने एक किसिमको
यस्तो छ। अब मेरो बाल्यकाल चाहिँ एउटा चाहिँ यो मैले नर्मल बाल्यकाल भने जुन मेरो फ्यामिलीलाई पनि थाहा छ, तर अर्को मेरो पर्सनल लाइफ पनि थियो, त्यो चाहिँ मैले आजसम्म कुरा गरेको थिएन। अब स्पिरिचुअल टक, म स्पिरिचुअल मान्छे त होइन, तर अब आज यस्तो कुरा हुँदैछ, कतिपय विद्यार्थीहरूले भोलिको दिनमा यो हेर्नुहुन्छ, कति नयाँ जेनेरेसनले हेर्नुहुन्छ अथवा बुजुर्ग वर्गहरूले पनि हेरिरहनु भएको छ होइन। यो कति कुराहरू चाहिँ हिडन हुन्छ हाम्रो लाइफमा। जस्तो अब मेरै घरमा पनि अझै पनि थाहा छैन, अब अहिले त लगभग मेरो सराउन्डिङलाई थाहा भइसक्यो यो यस्तोमा इन्ट्रेस्ट छ यसलाई भन्ने, तर त्यतिखेर थाहा थिएन कि म बिदाको दिनमा जङ्गलमा गएर 3-4 घन्टा समय बिताउँथेँ होइन।
ए
त्यो म अझै पनि गर्छु, 1-2 घन्टा म समय बिताउने कोसिस गर्थेँ होइन। र छुट्टीको दिनमा धेरै समय म बिताउँथेँ, जङ्गलमै गएर बस्थेँ अथवा बगैँचामा बस्थेँ होइन। ठुलो बगैँचा थियो, मेरो पापाले बनाउनु भएको ठुलो बगैँचा थियो, अनि त्यो बगैँचाहरूमा गएर बस्थेँ। अनि मेरो सराउन्डिङमा कुन कुन चरा छ, उनीहरू गुँड कहाँ छ, कतिवटा बच्चा छ, अन्डा छ भनेर होइन, रुख रुखमा चढ्ने होइन, त्यस्तो थियो। र मैले यो यत्तिकै जानेको होइन होइन, किनभने मेरो बुवा आमा एकदमै आदरणीय हुनुहुन्छ उहाँहरू, र उहाँहरूले मलाई सुरुमा फोर्सफुल्ली नै यो डिसिप्लिन सिकाउनु भएको हो। भगवान्को आराधना गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ, सोचमा ध्यान दिनुपर्छ, सत्य बोल्नुपर्छ, अहिंसाको पालन गर्नुपर्छ होइन, अनि चोरी गर्नु हुँदैन, झुट बोल्नु हुँदैन, हरेक कुरा ब्यालेन्समा गर्नुपर्छ, रिसाउनु हुँदैन, कम्प्यासनेट हुनुपर्छ। यस्तो कुराहरू मेरो पापा मम्मीले मलाई उहाँहरूको बिहेभियरबाट पनि, उहाँहरूको एभ्रिडेको प्र्याक्टिसबाट पनि त्यो कुरा उहाँहरूले गरेपछि अनि मेरो टिचरहरूले गरेपछि म चाहिँ एउटा एज अ होल सबैको प्रडक्ट हुँ क्या। जस्तो एउटा तपाईँ पनि त्यो हो, प्रत्येक व्यक्ति त्यो हो होइन। कुनै एउटा हिरो यत्तिकै पर्दामा आउँदैन क्या, उसको पछाडि लाइटम्यान हुन्छ, क्यामेराम्यान हुन्छ, सिनेमेटोग्राफर हुन्छ, स्क्रिप्ट राइटर हुन्छ, एडिटर हुन्छ, कलरिस्ट हुन्छ होइन। त्यहाँ थाउजन्ड्स अफ पिपुल हुन्छन् क्या, र त्यसको एउटा रिप्रेजेन्टेसन अगाडि आउने हो क्या होइन। उसलाई एक्सन सिकाउने हुन्छ, उसलाई फेसन सिकाउने हुन्छ, डिजाइनर हुन्छ, मेकअपम्यान हुन्छ, त्यहाँ थाउजन्ड्स अफ पिपुलहरूको त्यहाँ चाहिँ इन्भेस्टमेन्ट एउटा मान्छेमा हुन्छ क्या। त्यस्तो एउटा प्रत्येक व्यक्ति चाहिँ मिलियन्स अफ चिजको इन्भेस्टमेन्ट हो क्या। किनभने तपाईँको एउटा एटमसँग पनि यो युनिभर्सल पावर कनेक्टेड हुन्छ, युनिभर्स कनेक्टेड हुन्छ।
जोडिएको छ।
त्यो भएको कारणले हामी स्वतन्त्र पनि छौँ र हामी स्वतन्त्र पनि छैनौँ। कुन धरातलमा सोधिने क्वेसन भन्ने मात्रै हो क्या होइन। हामी त्यस्तो हुन्छौँ। र बाल्यकालमा त्यस्तो प्र्याक्टिस भयो, त्यस्तो सिकाइयो, त्यस्तो गर्दै गएँ। अब धेरै त मलाई याद छैन दाइ, म अलिक धेरै बिर्सिन्छु भने, किनभने म याद गर्न चाहन्न होइन।
चाहन्न। ए
म कुनै कुरा याद गर्न चाहन्न किनभने म भ्यालु दिन्न। Past is history, tomorrow is mystery and today is joy भन्ने मान्छे हो म होइन।
ए
त्यो कारणले चाहिँ हामीले आज सास फेरिरहेछौँ होइन, हामीले आज सुनिरहेछौँ, हामीले आज सोच्न सकिरहेछौँ, आज हामी बाँचेको छौँ, आज हामीले खाना पाएका छौँ। र हामीभित्र समस्याहरू छन्, अनन्त समस्याहरू हामीभित्र छन्, तर हामी जीवित त छौँ नि।
छ, त्यो ठुलो कृपा
यो नै सबैभन्दा ठुलो खुसीको क्षण हो होइन। र हामी आज अहिले कति राम्रो काम गरिरहेछौँ होइन, हामी अवेर छौँ अहिले।
होइन। यो बोधको कुरो यो जुन रूपमा हजुरले व्यक्त गरिरहनु भएको छ नि, आनन्दको कुरो, अघि सुरुमै आनन्द भन्नुभयो नि, हामी आनन्दको कुरो जुन वर्षा गरिरहेको छ आफूभित्रको आनन्द, यो त हजुरले त्यत्तिकै प्राप्त गर्नु भएन होला। कति यसलाई
होइन, यो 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 स्वतः हुने यो प्राकृतिक कुरा हो दाइ, यो प्राकृतिक कुरा हो।
हजुर
हामी नर्मल हुनु पर्यो क्या, हामी स्पिरिचुअल होइन क्या, हामी नर्मल हुनु पर्यो, शान्त हुनु पर्यो। हामी वरपरको वातावरण, आफ्नो भित्रको अवस्था, आफ्नो चेतना शान्त हुनु पर्यो क्या। पहिले हामी अवेर हुनु पर्यो, हामीले फेरिरहेको सासको हामीलाई होस हुनु पर्यो, हामीले गरिरहेको कामको हामीलाई होस हुनु पर्यो, हामीले सोचिरहेको विचारको हामीलाई होस हुनु पर्यो होइन। स्पिरिचुअल भनेको धेरै टाढाको कुरा हो क्या, र यो आफैमा फेरि स्पिरिचुअलको गन्तव्य पनि हो, किनभने सुरुवात नै गन्तव्य हो होइन।
ए सुरुवात गन्तव्य कस्तो राम्रो।
र तपाईँले त्यो सिधै गर्न नसक्नु हुन्छ, किनभने हामी अहिले म हेर्छु स्पिरिचुअल मान्छेहरू भन्छौँ, जो हामी प्र्याक्टिसनरहरू भन्छौँ, धेरैमा मानसिक समस्या देख्छु है।
सही।
उहाँहरू अन्यलमा कुदिरहनु भएको छ होइन, र त्यो उहाँहरूको गल्ती होइन, किनभने उहाँहरूको बुवा आमा, घरको झगडा, पैसाको अभाव होइन, त्यो चाइल्डहुडको ट्रमा, मान्छेसँगको सम्बन्धको ट्रमा, अनसक्सेसफुल पास्ट कर्महरूको इफेक्ट होइन, आफ्नो पुरुषार्थ, आफ्नो ह्याबिट, आफ्नो बानी भनिन्छ नि, त्यो बानीहरू सबैको कारणहरूले चाहिँ गर्दाखेरि मान्छेको भित्र एकदमै धेरै नोइज हुन्छ क्या। त्यो कारणले चाहिँ उसले हरेक वर्तमान अवस्थालाई भन्छ नि Here and नाउलाई उसले अवेर भएर हेर्न सकिरहेको हुँदैन।
सकेको छ।
त्यही भएर मान्छेको आध्यात्मिक हुनुभन्दा पनि, गड रियलाइजेसन गर्नुभन्दा पनि, सेल्फ रियलाइजेसन गर्नुभन्दा पनि, वर्ल्ड रियलाइजेसन गर्नुभन्दा पनि मान्छेले सुरुमा चाहिँ स्वाभाविक हुन सिक्नुपर्छ, नर्मल हुन सिक्नुपर्छ क्या, शान्त हुन सिक्नुपर्छ। र त्यो चिज हामीले दैनिक अभ्यास गर्यो भने त्यो अध्यात्म रियलाइजेसन, गड रियलाइजेसन भनेको आँपको फल जस्तो हो क्या। तपाईँले आँप रोप्ने र त्यसलाई दैनिक स्याहार गरिरहने, पानी हाल्ने, बाँदरदेखि चराचुरुङ्गीदेखि बचाउने भनेपछि फल आफै आउँछ क्या। Don't worry about God realization, worry about God contemplation क्या। भगवान्को सम्झनाको बारेमा चिन्ता गर्नुहोस् क्या, भगवान्को दर्शनको बारेमा होइन क्या।
ए हरपल सम्झनाको बारे।
भगवान्को सम्झनाको। तपाईँलाई समस्या छ, शान्त भएर तपाईँ हृदयको गहिराइमा जानुहोस्, तत्क्षण तपाईँको समस्या समाधान हुन्छ। कुरा बुझ्नु नि, त्यो नै सबैभन्दा ठुलो मन्त्र हो क्या। तपाईँ होसमा आउनु नै सबैभन्दा ठुलो मन्त्र हो, सबैभन्दा ठुलो अभ्यासले, र अभ्यासले तपाईँलाई त्यहीँ पुर्याउँछ जुन म भन्दैछु,
ए अभ्यासले त्यही कुरा।
त्यहीँ पुर्याउँछ नि त। तपाईँलाई शान्त बनाउँछ, तपाईँलाई अहिलेको अवस्था वर्तमान क्षणमा पुर्याउँछ, तपाईँको रियल I को हो भन्ने कुरामा इन्क्वायरी गर्ने स्टेटमा पुर्याउँछ गर्ने।
ए इन्क्वायरी अनि मात्रै, ए मात्रै
त्यस पछाडि तपाईँलाई खाना ठिक छैन, खाना पाउनु भएको छैन, सुत्न राम्ररी पाउनु भएको छैन, हामी यति तातो लुगा लाएर यति आनन्दले बसेर क्यामेरा भएपछि खाना खाएर सबै काम सकेर त हामी अहिले कन्भर्सेसन गर्दैछौँ, तर संसारमा त सबै मान्छे यस्ता छैनन् नि त।
आनन्दले बसेको छ। सही सही हो। छैन छैन, हो।
त्यही भएर सुरुमा हामीले खाने, लाउने, सुत्ने, हाम्रो शरीर छ, शरीरको हजारौँ आवश्यकता छ र हजारौँ, there is 1000 activity in your body, Prabhu says.
Shivpuri बाबा प्रभु भन्नाले
त्यो भएर त्यो आइडेन्टिफाई गर्नु पर्यो, म कस्तो व्यक्तित्व छ म भित्र, मलाई के मनपर्छ, मलाई के सहज हुन्छ। That is the first step of awareness क्या। मलाई कति खाना चाहिन्छ, मलाई कति सुत्नुपर्छ, मलाई कस्तो कुरा बोल्दा शान्त हुन्छ, मलाई कस्तो वातावरण ठिक हुन्छ, मैले कति थुक्नुपर्छ, मैले कति पिसाब फेर्नुपर्छ, मैले कति दिशा गर्नुपर्छ, मैले कति खानुपर्छ, मैले कति बोल्नुपर्छ, मैले कति हेर्नुपर्छ, मैले कति सुन्नुपर्छ। यस्तो हजारवटा कुराहरू हामीभित्र हुन्छ र एउटा इन्द्रियको 84 लाखवटा फिचर्स हुन्छ। बुझ्नुभयो नि?
एउटा इन्द्रियको आमा
एउटा इन्द्रियको 5वटा कर्मेन्द्रिय, 5वटा ज्ञानेन्द्रिय र एकादश भनेको मन,
मन
त्यत्रो फिचर एउटाको हुन्छ।
अनि
पहिले आप पहचानो साधु, बुझ्नुभयो नि? पहिले हामीले आफूलाई जान्नु पर्यो, पहिले त आफूलाई जान्नु पर्यो नि। कस्तो जान्नु पर्यो? शारीरिक कुरालाई जान्नु पर्यो,
शारीरिक शरीरको कुरा,
शरीरको कुरालाई। There is body
body
अनि then only there is mind.
Mind
कुरा बुझ्नुभयो नि? महापुरुषले बोलेको एउटा शब्द 1000 वर्ष ध्यान गर्न सक्नुहुन्छ।
सही
एउटा शब्दमा करोडवटा शब्दहरूलाई हजारवटा बनाऊ, हजारलाई 100 बनाऊ र 100लाई एक बनाएर लेख, प्रभु सेज।
एउटा शब्दलाई
बुझ्नुभयो नि? त्यो भएको कारणले एउटा वाक्यमा प्रभु भन्नुहुन्छ ट्रेजरेबल कोट्समा, महापुरुषको एउटा वाक्यलाई लिऊ र हजारौँ वर्ष त्यसमा ध्यान गर। कस्तो शब्द छ एउटा, त्यति एउटा शब्दमा नि सम्पूर्ण ज्ञान र सम्पूर्ण शक्ति एउटा शब्दमा छ।
एउटा वाक्यलाई हजारौँ वर्ष ध्यान शब्दमा। अब यसमा हजुरको मैले कुरा काटेँ, हजुरलाई चाहिँ यो किसिमको रूपान्तरण गरेको चाहिँ कुन शब्दले हो कि प्रभुको कुन विचारले हो कि कुन सिद्धान्तले हो कि केले चाहिँ हजुरलाई एकदमै यो किसिमको सफ्ट बनायो?
कुन शब्द कुन विचार होइन, म स्वयं प्रभुले कृपा गरेको व्यक्ति हो।
ए
म अहिले जिउँदो छु नि, सास फेरिरहेको छु नि, यो तातो लुगा लगाएको छु नि, अहिले मलाई जीवित देखिरहनु भएको छ हजुरले अगाडि, यो जीवन नै मलाई खुद प्रभुले दिनुभयो।
हजुर छ। यो कहिले बोध भयो?
यो यो मलाई हरपल बोध हुन्छ दाइ, यो हरपल बोध हुन्छ, हर क्षण हर क्षण।
होइन, त्यो सुरुको झिल्को
मलाई बिहान उठ्दाखेरि नै आज प्रभुले मलाई जीवन दिनुभयो, म अहिले जीवित भएको, मैले गर्ने जति पनि राम्रो काम छ, जति बोल्ने राम्रो शब्द छ नि, त्यो कुनै पनि मेरो होइन क्या, कुनै पनि मेरो होइन।
होइन, त्यो झिलिक्क त भयो नि कुनै।
मैले जति काम गरिरहेको छु, पढिरहेको छु भने नि, यो मैले गरेकै होइन क्या, यो प्रभुले गर्नुभएको हो। नभए यतिखेर म मृत लास कहाँ माटोमा बिलाइसक्थेँ होइन। यो होस पनि प्रभुले दिनुभयो मलाई। त त्यो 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 फिल गर्छु म जहिले पनि, त्यो अनुभव गर्छु क्या।
मैले सोध्न, हजुर,
यो मैले बोलेको शब्द छ नि, यो पनि मैले बोलेको होइन, म यसको लायकै छैन।
प्रभुलाई कहिले चिन्नुभयो? किनभने शिवपुरी बाबा, हजुर,
प्रभुलाई मैले चिनेको छैन। जुन दिन म प्रभुलाई चिन्छु नि, त्यो दिन म भगवान्लाई चिन्छु क्या। म प्रभुलाई धुप बाल्छु, बाती बाल्छु, हे प्रभु, हे मेरो पिता, मलाई कुनै शक्ति पनि छैन, मसँग कुनै ज्ञान पनि छैन, मसँग केही पनि छैन, न इमान्दारिता छ, केही नै छैन, केही नै छैन, मसँग शब्द पनि छैन प्रार्थना गर्ने। अब मैले कुन शब्दले तपाईँलाई प्रार्थना गर्नु, मसँग भावना पनि छैन क्या, म त्यस्तो के भन्ने कुनै शब्दै छैन मलाई वर्णन गर्ने। र म तपाईँको शरणमा छु, मलाई केही पनि थाहा छैन, हेर्नुहोस् म तपाईँ बस। अब अरू कुरा गर्नुहोस्, म तपाईँले दिएको शिक्षालाई अक्षरशः पालन गर्ने कोसिस गर्छु, किनभने मलाई अरू थाहा छैन। मेरो धर्म पनि तपाईँ नै, मेरो मार्ग पनि तपाईँ नै, मेरो सुरुवात पनि तपाईँ नै, गन्तव्य पनि तपाईँ नै।
होइन तपाईँ, हजुर,
किनभने नि हामीसँग इन्क्वायरी गर्ने पावर छैन क्या दाइ। तपाईँ सक्नुहुन्छ बसेर इन्क्वायरी गर्न एक घन्टा?
छैन, ए छैन छैन, सकिँदैन, त्यही नसकेर त हिँडिरहेको छु।
There is a thousands of temptation and fear in your mind.
छ छ
Mind is crowded. कुरा बुझ्नुभयो नि, माइन्ड क्राउडेड छ र हामीसँग त हटाउने सिप पनि छैन, शिक्षा पनि छैन, होइन? हामीलाई शिक्षा किन दियो? पैसा कमाउन।
त्यही हो, सुरुवातबाटै त्यही।
छोराछोरीलाई पैसा कमाउने बनाउने भने पैसा कमाउने शिक्षा दिनुहोस् क्या, ज्ञानको शिक्षा होइन क्या। छोराछोरीलाई राम्रो मान्छे बनाउनुहोस् क्या, होइन? राम्रो मान्छे बनाउनुहोस्, असल मान्छे बनाउनुहोस्, होइन?
असल
अब शिक्षा पनि हेर्नु न, मसँग त त्यत्रो विद्यार्थी जोडिएको छन्, होइन? विद्यार्थीहरू एकदम अन्यलमा छन्, हामी नै अन्यलमा छौँ।
छ अनि त गुरु
हामी अहिले गफ गर्ने दुईटा मान्छे नि सत्यमामा अन्यलमा छौँ।
छैन छैन, हो,
हामी नै निष्कर्ष निकाल्ने कोसिस गरिरहेको छौँ, खोजिरहेको छौँ।
सही सही
किन हामी यस्तो छौँ भन्दाखेरि हाम्रो बुबा आमाको पनि केही गल्ती हुनसक्छ, सोसाइटीको पनि गल्ती हुनसक्छ, तर हामीले अब दोषारोपण गर्न मिल्दैन, because there is nothing wrong in this world, wrong is within you, होइन?
सही हो, त्यही हो, त्यही भन्नुभएको छ प्रभुले।
त्यो भएर आफूभित्र गल्ती छ र उहाँहरूले जे गर्न सक्नुभयो, जे दिनुभयो, त्यसलाई हामीले thank you भन्ने। र हामीले अब अहिलेको एजुकेसनमा, स्कुलमा, किनभने एउटा बच्चाले सबैभन्दा धेरै टाइम कहाँ बिताउँछ?
स्कुलमै हो, स्कुलमै हो,
स्कुलमा बिताउँछ। तपाईँले पनि त्यो बिताउनु भयो, मैले पनि बिताउनु भयो। र स्कुलमा हामीले कसरी लाइफ जिउने भन्ने एजुकेसन दिनुपर्छ क्या। कसरी लाइफ जिउने, कसरी होसमा हुने, कसरी खुसी हुने सधैँ, कसरी हेर्ने, हैन, र कसरी शरीर स्वस्थ बनाउने, कसरी मन स्वस्थ बनाउने। पञ्च कोष छ कि छैन? अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष, आनन्दमय कोष। तिनवटा शरीर छ, स्थूल शरीर, कारण शरीर, सूक्ष्म शरीर, हैन? अब यो शरीरहरूलाई, यो कोषहरूलाई अथवा हाम्रो यो प्रणालीहरूलाई, हाम्रो श्वास प्रश्वासलाई, हाम्रो चेतनालाई, बुद्धिलाई र यसको पार्टहरूलाई हामीले कसरी हेल्दी बनाउने, हाम्रो बडीलाई कसरी हेल्दी बनाउने। हामी बडीमै छौँ है त,
एकदम एकदमै
किनभने हामी फेल बडीमै छौँ, किनभने फिजिकल ड्युटी नै हामीले फुलफिल गरेका छैन।
हो, सही।
हाम्रो कुरा के भइरहेको थियो? खाने, सुत्ने, लाउने, कसरी ठिक गर्ने भइरहेको थियो।
लाउने हो,
यो सबै कुराहरू एजुकेसनमा हुनुपर्छ। पहिले थियो गुरुकुलमा,
अहिले छैन।
अहिले छैन नि, कहाँ छ त?
अनि अहिलेको युवाहरूले कसरी गर्ने? किनभने त्यो छैन, किनभने त्यो किसिमको गुरुकुल पनि छैन भनेपछि अब
अहिलेको युवाहरूले अब सुरुमा त मान्छेलाई क्वेसन के गर्ने नि थाहा हुँदैन, सुरुमा त कसरी थाहा हुन्छ त?
ए
एउटा तपाईँ क्लास 8 अथवा क्लास 10 को विद्यार्थीलाई उसलाई थाहा नै छैन केही पनि, अब घरमा त्यो इन्भाइरोमेन्ट नै छैन, अब बुवा आमा चट्ट मोबाइल चट्ट हेर्नुहुन्छ, टिभी हेर्नुहुन्छ, होइन?
छैन हो,
अब त्यो बाहिरी कुराहरूमा फोकस छ, होइन?
अब घरमा बिहानै उठेर शौच, घर सरसफाइ गर्ने, लुगा मिलाउने, लुगा सुकाउने, लुगा धुने, भगवान् अथवा एउटा प्रे रुम गर्ने अथवा एउटा एक्सर्साइज रुम त बनाउन सकिन्छ।
गरिन्छ,
म प्रे पनि भन्दिनँ, भगवान्लाई टाढै छोडिदिनुहोस् क्या, आफ्नो शरीरलाई सुरुमा आउनुहोस् होइन।
छोड्यो, आफ्नो शरीरलाई हेरौँ, शरीरलाई
अनि त्यस पछाडि कसरी अब माइन्डफुल प्र्याक्टिसहरू गर्ने है, ब्रिदिङ एक्सर्साइजहरू गर्ने, शरीरलाई स्वस्थ बनाउने, त्यहाँदेखि खानेकुराहरू, सिम्पल सिम्पल कुराहरू छ नि। अब त्यस्तो कुरा गर्दै जाने भने त हाम्रो सयौँ पोडकास्ट बन्छ होइन।
हो।
अब त्यो लाइफको हरेक कहिले सुत्ने, कति सुत्ने, के खाने, कति खाने, किन खाने, कसरी खाने, हरेक चिज, हरेक विचार, हरेक कर्म गर्दाखेरि यसले 10 दिनमा के इफेक्ट गर्छ, एक महिनामा के इफेक्ट गर्छ, 10 वर्षमा के इफेक्ट गर्छ भनेर गर्नुपर्छ क्या हरेक कुरा क्या। र हरेक कुरामा 5 WH हुनुपर्छ प्रभु सेज, किन, कसरी, के को लागि, कहाँबाट, हरेक कसरी, कहाँ, के को लागि, कहाँबाट, WH question भन्छ नि, why, where, when, which भन्ने हो।
किन कसरी डब्लु
प्रत्येक कुरामा हामी अहिले भावनाको दासी छौँ, तर हामी विवेकको मालिक हुनुपर्छ।
ए
विवेक भनेको रिजन मस्ट प्रिभेल, जहाँ पनि कारण हुनु पर्यो र ठिक कारण हुनु पर्यो।
विवेक भन्नाले
त्यो रिजनिङ हामीले सिकाउनुपर्छ। अब तपाईँले भन्न सक्नुहुन्छ भाइ अब आध्यात्मिक कुरामा पनि रिजन निकाल्ने यो त अलिकति अविश्वास जस्तो भएन। होइन, हाम्रो सनातन हिन्दू धर्म परम्परा नै क्वेसनबाट सुरु भएको छ, अर्थात् ब्रह्म जिज्ञासा। अथवा हामीले सिधा गडसँग पनि क्वेसन गर्न सक्छौँ।
सक्छ
We can ask him. कसरी? अर्जुनले कृष्णलाई सोध्नुभयो कि भएन?
एकदम एकदम
भगवद् गीता नै अर्जुन विषाद योगबाट सुरु भयो हो।
दृष्टान्त नै त्यही छ।
हामीले डाइरेक्ट हाम्रो कस्तो छ परम्परा, क्वेसन गर्ने, always question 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 question. First unit त अध्याय त 18वटा 700 श्लोकमा 18वटामा त फर्स्ट युनिट त सबै अर्जुनले सोध्नु भएको छ। हामी खुद भगवान्सँग पनि हामी डिस्कस गर्न सक्छौँ भनेर हाम्रो परम्पराले हामीलाई सिकाएको छ होइन।
सिकाएको छ सनातन।
हामीले चाहिँ आँखा बन्द गरेर हिँड्नु भएन, हरेक कुरालाई क्वेसन गर्नु पर्यो। यो किन, कसरी, के को लागि, कहाँबाट, यो क्वेसन गर्नु पर्यो। यो ट्रेडिसन सिकाउनु पर्यो स्टुडेन्टलाई हरेक कुरामा क्या, किन, why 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 कुरा बुझ्नु नि। तपाईँले 100%मा नि 5% मात्रै स्टडी गर्ने हो क्या, 95% चिन्तन गर्ने हो। त्यो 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 प्र्याक्टिस अहिले छैन क्या, त्यो गर्नुपर्छ।
ए
त्यही भन्नुभएको बाबाले एउटा वाक्यलाई ल्याऊ र 1000 वर्ष तपस्या गर भनेको, अनि मात्रै त्यो भगवान् कृष्णले बोलेको बोली तपाईँ संस्कृतमा शास्त्री गरेर म पनि कन्भर्ट गर्न सक्छु नि, अहिले एआईले कन्भर्ट गरिदिन्छ सबै।
हजार ओहो सक्छ हो हो सबै
भगवान्ले बोलेको बोली त त्यो सामान्य छैन नि त। भगवद् गीता त कम्प्लिट नलेज हो, प्याकेज हो होइन।
प्याकेजै हो।
त्यहाँ कर्मयोग, ज्ञान योग, भक्ति योग, साङ्ख्य योग, त्यहाँ 18वटा योग, च्याप्टरमा 18वटा योग छ। कति योग छ मनको बारेमा, मनको क्लेशहरूको बारेमा, वृत्तिहरूको बारेमा र त्यसलाई समाधान गर्ने उपाय जहाँ छ त्यसलाई योग भनिन्छ। खानु पनि योग, सुत्नु पनि, उठ्नु पनि, त्यस्तो त्यो वाहियात कुरा हो। योग हुनलाई के के हुनुपर्छ? युज धातुमा धया प्रत्यय लागेपछि योग हुन्छ।
ए
केसँग? तपाईँ उसँग जोडिनु पर्यो,
उसँग पऱ्यो
जोडिनु पर्यो। अब ऊ भनेको को हो त्यो पनि क्वेसन गर्नु पर्यो, र तपाईँ भनेको को हो त्यो पनि क्वेसन गर्नु पर्यो।
ओहो
पहिले त पहिले आफू पहिचान हो नि त। आफूलाई नै पहिचान छैन, शरीरको पहिचान छैन, मनको पहिचान छैन, मान्छेको त तपाईँको फर्स्ट स्टेप नै छैन।
भनेपछि त
अब ऊ 1008 भइसक्यो होइन, अब ऊ
प्रत्येक व्यक्ति अर्जुन भयो, किनभने सबैलाई विषाद छ।
प्रत्येक त्यसो भन्दा पनि सक्यो, प्रत्येक व्यक्ति अर्जुनै हो, तर अर्जुन त he is a perfect man, we are not Arjun, he is a perfect man. उनीसँग कतिवटा विद्याहरूमा महारथी थियो, हामीसँग नि एउटा चिजमा पनि पर्फेक्सन छैन। He is the best best practitioner, that's why उहाँ भगवान्को साथी हुनु।
किनभने हामीलाई पनि त्यो गुण दिएर ईश्वरले त पठाउनु भएको छ नि।
त्यो छ छैन आफूले खोज्नु पर्यो यसो भन्नुभन्दा। तर negative thought should be vanish, positive मात्रै। म भगवान्को नजिक छु, भगवान्ले मलाई दर्शन दिनुहुन्छ, भगवान्को म माथि कृपा छ, ऋषिमुनि गुरुहरूको कृपा छ, यहाँ सबै राम्रो छ, यहाँ सबै ऊ छ, thank you सबैलाई, thank you.
भगवान्कै सन्तान हो हामी।
सबै भगवान्को छोराछोरी हौँ हामी।
अनि
त्यो हामीले अल the time feel गर्नु पऱ्यो क्या, हो। तर त्यो जबरजस्ती होइन है, स्वाभाविक हुनुपर्छ। अध्यात्ममा हरेक कुरा स्वाभाविक हुनुपर्छ। मेरो मार्ग यो हो, म गड रियलाइज होइन, सेल्फ रियलाइज होइन, म कुनै पनि रियलाइज होइन, तर म यो प्र्याक्टिस गर्दैछु र म आफूमा खुसी छु र मलाई कुनै चिन्ता छैन, कुनै रियलाइजेसनको मलाई केही मतलब छैन।
ए स्वत बग्नु भएको छ
अब एउटा महापुरुष भेटाएपछि चिन्ता के को हो?
चिन्ता हो।
Understand you are the child of God and be free now. सानो बालक हुँदा तपाईँ बुवासँगै हिँड्नुहुन्थ्यो औँला पक्रेर, अथवा आमासँग त हजुरआमासँग। कसैले तपाईँलाई जिस्कायो चलायो भने पख मेरो बुवालाई भन्ने, बुझ्नुभयो नि।
हो।
त्यस्तो कोही तपाईँको एउटा सहारा अथवा गुरु अथवा कुनै एउटा फिलोसफी अथवा कुनै एउटा थट अथवा कुनै आइडिया हुनु पर्यो होइन, जसमा तपाईँलाई फुल्ली फेथ होस्। मान्छेहरूसँग श्रद्धा छ तर विश्वास छैन क्या,
ए श्रद्धा छ,
विश्वास छैन। तपाईँसँग छ, म तपाईँलाई क्वेसन सोध्छु।
श्रद्धा छ, विश्वास। म त पूर्ण परमात्माप्रति यो सबै, अब यो भनेर भन्ने कुरो होइन, हजुरलाई भन्दाखेरि फ्ल्याटरिङ गरे जस्तो हुन्छ होइन यो, किनभने मैले त्यो व्यक्त गर्ने कुरो त होइन नि होइन।
हजुर, होइन,
अब
श्रद्धा छ मानिसहरूसँग, विश्वास छैन। विश्वास पनि फेथ कसैले कसैलाई दिन सक्दैन।
त्यो कहाँबाट प्राप्त हुन्छ फेथ?
फेथ तपाईँ जीवित हुनुहुन्छ,
छु
म जीवित छु, देखिरहेछ, यो वातावरण छ, यो आकाश छ, यो संसार छ, यो कसले बनायो?
छ
Question.
अदृश्य
Question is the ultimate meditation.
Meditation. ए
यो कसले बनायो? म को हुँ? म किन जन्मेँ? मेरो उद्देश्य के हो?
के
मलाई कसले बनायो? यो संसार के हो? क्वेसन। क्वेसन गरेको गरे गर्ने स्वाभाविक रूपले है, पागल जसरी होइन,
तर त्यसमा उदासी, किनभने बाबाले भन्नुभएको छ नि, उराठ लाग्दो पाराले नगर्नु।
उदासी भएर गर्ने होइन, लभले, प्रेमले,
ल लभले, प्रेमले।
शान्त भएर। सुरुमा त शान्त हुनु पर्यो, मैले भन्नु सुरुमा शान्त हुनु पर्यो, सुरुमा आनन्दित हुनु पर्यो, त्यस पछाडि खान पुग्नु पर्यो, बस्न पुग्नु पर्यो, एउटा शरीरलाई ठिक हुनु पर्यो, माइन्डलाई जान्नु पर्यो। माइन्ड मङ्की जस्तो छ हो, त्यो जहिले पनि राग र द्वेषमा अल्झेको हुन्छ हो। त्यो राग र द्वेष पुरा गर्न नै प्रभुले 12 इयर्स लाग्छ भन्नुभएको छ हो।
12 वर्ष।
र त्यो त राम्रो स्टुडेन्टलाई, हामीलाई त कति लाग्छ लाग्छ।
ए
र beauty only prevails in your mind. तिम्रो दिमागमा रागले अथवा सुन्दरताले मात्र ठाउँ लिन्छ सदैव। तपाईँले आफ्नो दिमागमा, त्यही भएर अघि मैले भने नि, गहिराइमा गएर जहिले हेर्नुहोस्, प्रेमले हेर्ने, आनन्दले। के छ त, आनन्दले बस्ने हो एउटा आसनमा होइन। अब यो कुराहरू मैले टुक्रा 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 भनिरहेको छु, जुन म प्र्याक्टिस गर्छु एभ्री डेमा, सिकिरहेको छु, अझै म सिकिरहेको छु होइन। यो कुराहरू अब एउटा फर्ममा दिनुपर्छ हामीले मान्छेलाई होइन।
हो हो एकदम, किनभने मान्छेलाई बुझ्न गाह्रो हुन्छ, बुझ्न गाह्रो।
सुरुमा सुरुमा के गर्ने भन्ने हुन्छ क्या। मसँग पनि कति साथीहरू हुनुहुन्छ, स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरू भन्नुहुन्छ कि सुरुमा चाहिँ के गर्ने सर भन्नुहुन्छ क्या। अनि सुरुमा म भन्छु, सुरुमा चाहिँ अनुशासित हुनु।
अनुशासित, अनुशासन
सुरुमा चाहिँ अनुशासित हुनु। सुरुमा खाने, सुत्ने, उठ्ने, बोल्ने, लाउने, सोच्ने, यो सबै कुराहरूको अब्जर्भेसन गर्ने
स्वयंले।
स्वयंले। त्यस पछाडि त्यसको अनुभव हुन थाल्छ। अनुभव भएपछि अप्ठ्यारो हुन्छ, डिफिकल्ट हुन्छ, किनभने कोहीको धेरै सुत्ने बानी हुन्छ, कोहीको धेरै खाने बानी हुन्छ, कोहीलाई सत्सँगै मात्रै गर्न मन लाग्छ।
हो, त्यो पनि नसा हो होइन?
नसा हो नि त, त्यो पनि त अति वर्जाइहरूले त्यो पनि धेरै गर्नु भएन।
नसा हो, सही सही हो, क्षति हुन्छ
त्यही भएर त्यो कुराहरूलाई डिसिप्लिन गर्ने होइन। यो कुरालाई मैले भनेको होइन,
होइन भगवान्ले।
सरसफाइमा ध्यान दिने, त्यो कुराहरूलाई अब्जर्भेसन गर्ने, अप्ठ्यारो हुन्छ। अनि अप्ठ्यारो भएपछि गाह्रो हुन्छ हामीलाई। त्यस पछाडि त्यो गाह्रो कहाँ जाने?
आफ्नो टिचरकोमा जाने, आफ्नो गुरुकोमा जाने, आफ्नो टिचरकोमा जाने। फर्स्ट अफ अल एबिसिडीबाट सिक्नुपर्छ हरेक कुराहरू।
अब जस्तो प्रभु सुन्नु न, किनभने गुरु भन्नुभयो नि होइन, प्रभु भाइ होइन होइन सुन्नु न, त उहाँकै अंश हो नि तपाईँ।
मलाई प्रभु नभन्नु न, म त भाइ हो, प्रभु त एकजना मात्रै हुनुहुन्छ, म त होइन, उहाँको स्टुडेन्ट हो। हजुर।
अनि सुन्नु न, गुरु भन्नुभयो नि, शिवपुरी बाबाले म गुरुको पद स्वीकार गर्नुभएको छैन होइन, उहाँको डिसिप्लिनको उहाँको शिक्षाको मात्रै स्वधर्मको शिक्षा दिनुभयो होइन, भनेपछि शरीर गुरु त चाहियो नि। जुन रूपमा हजुरले पनि यति खोतल्दै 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 आएर अहिले यो अवस्थामा यति आनन्दित तरिकाले जुन बताइरहनु भएको छ नि, भनेपछि गुरु कसरी प्राप्त, शरीर गुरु त चाहियो नि,
अब यो चाहिँ कस्तो क्वेसन हो भन्दाखेरि, यो तपाईँले सुनेको कुरा भएर त्यसको आधारमा तपाईँले मलाई क्वेसन सोध्दै हुनुहुन्छ। तपाईँलाई लाग्छ कि शिवपुरी बाबा त्यति कमजोर हुनुहुन्छ कि उहाँले शरीर लिन सक्नुहुन्न? तपाईँलाई के लाग्छ?
त्यो metaphysical experience त्यो त अब
He is everywhere. मैले शब्दमा भनिरहेको छु, अहिले तपाईँ र म बोलेकै उहाँको शक्तिले हो,
शिवपुरी बाबा शरीर त होइन, किनभने चेतना नै हो, होइन।
शरीर मात्रै होइन। That is a correct sentence. He is everything, he is everything,
त्यो त मान्छु म, त्यो मान्छु
he is everything, he is anywhere.
होइन। बाबाले भन्नु पनि भएको छ म सपनामा आएर पनि निर्देश गर्छु भनेर।
होइन, म आज छु, भोलि हुनेछु र सदा हुनेछु।
हजुर,
He says. अलिक अमृत स्वरूप भनेको के हो?
त्यो त कहिले पनि ननाच।
इमोर्टल, जो सदा छ, हैन? अब हामीले इमोर्टल भनेर ऊ भनेर बाबालाई डिफाइन नगरौँ। हाम्रो होइन, तपाईँ त अलि अग्रजै हुनुहुन्छ, मेरो त केही क्षमता छैन प्रभुको कुरा गर्ने है। प्रभुको फोटो हेर्ने हो, नमस्कार गर्ने हो, कृपा यत्रो चाहिँ उ गरिदिनु भएको छ, जीवन दिनुभएको छ, हरेक कुरामा गाइड गरिदिनु भएको छ, होइन? उहाँ के हो भनेर हामीले यसरी पोडकास्टमा वर्णन गर्ने चिज होइन, होइन? यो क्यामेराले अथवा यो मुखले त्यो गर्ने चिज होइन। He is the beyond consciousness, we are the prisoners of consciousness.
ए हामी चाहिँ बन्धनमै छौँ, बन्धन
हामी चेतनाको बन्दी हौँ र प्रभु चेतनाको बाहिर हुनुहुन्छ।
बाहिर। जस्तो प्रभुको स्वधर्मको जुन तपाईँले प्र्याक्टिस गरिरहनु भएको छ नि, अलिकति अब युवाहरूलाई बताइदिनुहोस् कसरी जुन अनुशासनको पनि कुरा गर्नुभएको छ, विशेष गरी प्रभुले अनुशासनकै कुरा, शारीरिक मानसिक नैतिक अनुशासन, त्यसलाई कसरी हजुरले आफ्नो जीवनमा ल्याउनु भयो, कतिको रूपान्तरण भयो, कतिको गाह्रो अप्ठ्यारो पर्यो, किनभने तपाईँ पनि व्यवहारमा त हुनुहुन्छ नि, व्यवहारले हान्छ, गृहस्थीले हान्छ, भनेपछि त्यसलाई कसरी तपाईँले फेज आउट गर्नुभयो, अब्जर्भ गर्नुभयो, साधना गर्नु, त्यो बताइदिनु।
एकदम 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 एकदम।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।